इन्टरटेन नेपाल हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। आज हामी यो नयाँ भिडियोमा न्यू नेपाल सामाजिक केन्द्र नयाँ बानेश्वरमा आइपुगेका छौँ। हो, यही हो न्यू नेपाल सामाजिक केन्द्र जुन नयाँ बानेश्वरको सङ्गम चोकमा रहेको छ। यहाँ नेपालका विभिन्न जिल्लाहरूबाट 65 भन्दा बढी अनाथ बालबालिकाहरू बस्ने गर्छन्।
ट्याक्क अहिले उहाँ आउने बेला मात्रै यो गर्ने।
यही अनाथ आश्रममा पछिल्लो समयमा टिकटक हुँदै म्युजिक भिडियोमा आफ्नो स्थान बलियो बनाउँदै लगेकी चेलीहरू द्वय टुइनी गर्ल्स प्रिन्सी र प्रिज्मा खतेवडा आउँदै थिए।
प्रिस्मा र प्रिन्समा प्रिन्सी। अहिले आउँछ। कहाँ आइपुग्दैछ म हेरौँ त।
दसैँले छपक्कै ढाकिरहँदा उनीहरूको स्वागतका खातिर यहाँका बालबालिकाहरू पनि तयारी अवस्थामा थिए।
कहाँ मिल्छ नि खाना त। टच नगर, टच नगर भने सुन्दैनस् अनि पछि त।
केही समयको प्रतीक्षापछि आश्रममा झुल्किएकी प्रिन्सी र प्रिज्मालाई बालबालिकाले न्यानो स्वागतका साथ जन्मदिनको शुभकामना दिए।
कस्तो लाग्यो सरप्राइज?
एकदमै
हाम्रो मास्टर प्लान।
एकदमै ठुलो षड्यन्त्र भयो। हेलो सबैजनालाई, सन्चै हुनुहुन्छ?
हुन त उनी आफ्नो जन्मदिनको अवसर पारेर केही सहयोग रकम र लत्ता कपडा लिएर त्यहाँ पुगेका थिए, तर न्यू नेपाल सामाजिक केन्द्रका प्रमुख कृष्णराज गुरुङ र बालबालिकाहरूले उनीहरूका लागि सरप्राइज केक तयार पारेका थिए। सरप्राइजबाट दङ्ग भएकी प्रिन्सी र प्रिज्मालाई साथ दिन अर्की टुइनी गर्ल दिपा र दमन्त श्रेष्ठ उपहार बोकेर आश्रममै आइपुगेका थिए। आश्रममा आफ्नो जन्मदिनको केक काट्दै सम्पूर्ण बालबालिकालाई केक खुवाउन भ्याए प्रिन्सी र प्रिज्माले।
Happy birthday to you. Happy birthday to you. Happy birthday to you, dear. May God bless you. May God bless you. Happy birthday to you, dear.
सबैलाई मनपर्छ?
प्रिन्सी र प्रिज्माले त्यसपछि जाडोको लागि ल्याएको गलबन्दी र टोपी वितरण गरे।
यो चाहिँ जाडोको लुगाहरू हो।
टोपी र गलबन्दी जाडोमा हुन्छ बच्चाहरूलाई भनेर।
ओके,
सही बेलामा पनि गलबन्दी बारे गाइएको यो गीत पनि उनीहरूले गाउन भ्याए।
च्याप्न चाहिँ नच्याप्नु नि फेरि। ल आउनु, यताबाट आउनु ल।
ओइ thank you भन्ने लाउने है सबले।
ल केटीलाई रातो
दुई हातले thank you भन्ने, thank you भन्ने।
लिनु। Most welcome.
Prince र अलि साथमा नि तपाईँ।
ल लिनु। केटीलाई रातो रातो ल्याइदिएको ल, रातो मनपर्छ नि त केटीलाई। पिङ्क रातो मनपर्छ। यो दिनु पर्यो कि यो दिनु पर्यो? कुन दिने मलाई? मलाई कुन दिने? नदिने कुनै पनि? बिचरा छोटो ल लिनु, ल लिनु।
ल जाऊ, ल जाऊ, उता उता।
खै त गलबन्दी च्यातियो। Welcome.
ल गलबन्दी चाहियो गाइदियो नि त। ल सबले गलबन्दी गाइदियो त, गलबन्दी च्यातियो। खै सबले गाउनु पर्यो। के खिच्नु?
सांसद गणेश प्रसाद दुलालज्यू, यस वडाका वडा सदस्य उमा आचार्यज्यू, उपस्थित अन्य महानुभावज्यूहरू र आज यो दुईटा कार्यक्रम, यो यहाँ दुईटा कार्यक्रम परेको छ। एउटा चाहिँ हाम्रो माननीय सांसदज्यूले वर्षैपछि गर्नुहुने यो चाडमा हामीलाई यो अष्टमीको दिन यो बच्चाहरूलाई खसी काटेर जुन किसिमको एउटा चाडबाड, यो चाडलाई चाहिँ एकदम रमाइलो गर्नका निम्ति, यो बच्चाहरूलाई खुसी बनाउनको निम्ति उहाँले सधैँ त्यो किसिमको पहल गर्नुभएको छ। उहाँलाई धन्यवाद। र आज विशेष हाम्रो ट्विन्स प्रिस्मा, प्रिन्सी, उहाँ दीपिका,
दिपा त बन्त
जो यो अवसरमा, यही आजकै यो अवसरमा यहाँ पाल्नुभएको छ, यो यहाँ आउनु उहाँहरूको बर्थडे परेको छ। यो दिन यहाँहरूलाई यहाँहरूको सुस्वास्थ्य, दीर्घायु र उत्तरोत्तर प्रगतिको कामना गर्दछु। र यस्तै यो चाड अत्यन्तै हर्षोल्लासका साथ बिताउनको निम्ति सम्पन्न परिवारहरूले जसरी चाड मनाउँछन्, त्योभन्दा हामी हाम्रो असहाय बालबालिकाहरूले त्योभन्दा कुनै पनि कमी त्यो लाउनमा होस्, त्यो खानामा होस्, त्यो बस्नमा होस्, रमाइलो गर्नमा होस्, कुनै पनि कुरामा कमी नहोस् भन्नको लागि यहाँहरूले जसले जहाँबाट जसरी हामीलाई सहयोग पुर्याउनु भएको छ, म नयाँ नेपाल समाज केन्द्रको तर्फबाट, यो संस्थाको अध्यक्ष भएको हैसियतले व्यक्तिगत तर्फबाट यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र यस्तै आगामी दिनहरूमा पनि प्रिन्स ट्विन्स प्रिस्मा, प्रिन्सी उहाँहरू फेरि पनि आउने हुनेछ।
प्रिन्सी प्रिज्मा।
उहाँहरू एउटा अहिलेको जल्दो बल्दो एउटा कलाकार, उहाँहरूले अझ बेसी यो संस्था एउटा कुनामा गुम्सिएर बसेको एउटा संस्थालाई अझ बेसी फराकिलो ढङ्गले प्रचार गरिदिनु हुनेछ। र हामी यो 50-60 जना बच्चाको मुहारमा अत्यन्तै हँसिलोपना ल्याउने कोसिस गर्नेछौँ भन्दै यहाँहरूको सुस्वास्थ्य दीर्घायुको कामना गर्दै मेरो छोटो वक्तव्य यहीँ हुन्छ। धन्यवाद।
धन्यवाद।
दशैंको सङ्घारमा आफ्नो जन्मदिनलाई अवसर पारेर केही नगद रुपियाँ पनि सहयोग गरेका प्रिन्सी र प्रिज्माले बालबालिकासँगै नाचगान र रमाइलो गर्न भ्याए।
बुवा आमा एउटै भएर उहाँहरूको प्रिन्सको फरक हो नि।
होइन, उहाँको एउटा
ए होइन, उनीहरू दुईजना एकजना बुवा आमाको, हामी
अब एउटा मेरो सुझाव छ, एक दिन एउटै ड्रेसमा जाने त बुवा आमाले चिन्नुहुन्छ कि एउटै ड्रेसमा जाने,
हजुर हामीलाई चिन्नुहुन्छ। हजुर हजुर,
अनुहार त उस्तै छ,
वर्षौँ भइसक्यो नि त सँगै हिँडेको। अब पनि
हामी त चिन्नु।
ल अगाडि आउनु त एकचोटि। ल आफ्नो एउटा जे छ ट्यालेन्ट छ त्यो देखाउनु पर्यो। ल आउनु त, सायरी भन्न हुन्छ। ल ल।
Love is life, swimming पुलमा डाइभ, फर्केर हेर्दा गर्लफ्रेन्ड गायब।
जाम्न माया जाम, जाम्न माया जाम।
तेरे नाम पे मेरी दिल की लिख दी मेरे हमदम, ना सीखा मैंने जीना जीना तेरे बिना, ना सीखा जीना तेरे बिना हमदम, ना सीखा जीना तेरे बिना हमदम। Thank you.
र अन्त्यमा उनीहरू आफै पनि छमछमी नाच्न थाले।
त्यसपछि हामीसँग अनाथ आश्रममा जन्मदिन मनाउँदाका बारेमा प्रतिक्रिया दिँदै गर्दा प्रिन्स र प्रिज्मा भावुक पनि बने।
अन्त्यमा मामु बाबालाई के स्पेसल मेसेज छ आज जन्मदिनको विशेष समयमा? मिडिया मार्फत तपाईँले भनेर त भेटेर त भन्नुहुन्छ होला, तैपनि मिडिया मार्फत मम्मी र बुवाको लागि स्पेसल केही शब्दहरू खर्चिनु भयो भने के भन्नुहुन्छ?
अहिलेसम्म जति पनि स्ट्रगल गर्नुभएको छ हाम्रो लागि, कहिले पनि यो किन गरिस् भनेर भन्नुभएको छैन। यति धेरै ट्रस्ट गर्नुभएको छ, उहाँहरूको त्यो विश्वासमा सधैँ अडिग रहन पाऊँ। यति धेरै दुःख गरेर हुर्काउनु भएको छ हामीलाई, कहिले पनि हामीलाई यो पुगेन भन्ने नै बनाउनु भएको छैन। त्यसको लागि एकदमै धेरै थ्याङ्कफुल छौँ हामी हाम्रो मम्मी बाबाको लागि। We love you.
Not हाम्रो मात्र मम बाबा होइन, सबैजनाको मम बाबालाई, आमा बुवालाई यो भन्न चाहन्छु। अब जस्तै हामीले यहाँ देख्यौँ होइन, म बोल्दा बोल्दै इमोसनल हुन्छु के। अनि जसरी अब यहाँ बच्चाहरू एक्लै हुर्किरहनु भएको छ, कसैले बाध्यताले छोड्नुहुन्छ होला, कसैले यतिकै केयरलेसली छोड्नुहुन्छ होला। प्लिज त्यस्तो नगर्नु होला, किनकि एकचोटि भयो मैले सकिनँ। यहाँ आएर एकचोटि बालाश्रमहरूमा एकचोटि हेर्नुहोस् होइन, उहाँहरूको खुसी यति धेरै हुन्छ। कोही
कुराकानीको अन्त्यमा उनीहरू भन्छन्, देशमा वृद्धाश्रम र अनाथ आश्रम थप खुल्न नपरोस्।
आउँदाको खुसी नै बेसी हुन्छ नि त।
बेग्लै के आफ्नो पेरेन्ट्सलाई पनि माया गर्नुहोला। उहाँहरूले पाउनु भएको भए कति धेरै माया गर्नुहुन्थ्यो होला होइन आफ्नो मम्मी बाबालाई। सबैजनाले आफ्नो मम्मी बाबालाई एकदमै धेरै माया गर्नुहोला। वृद्धाश्रम धेरै नखुलोस्, एकदमै माया गर्नुहोला।
वृद्धाश्रम बालाश्रम धेरै खुल्नु नपरोस्, सबैजनाले दुःख सुख भए पनि होइन
दुःख सुख कटिहाल्छ नि, दुःख सुख त होइन, मन न हो।
कटिहाल्छ। त्यही भएर सधैँ बच्चाहरूलाई चाहिँ आफैसँग नै मायाले राख्नुहोस्, त्यति नै।
कराउ न अब बाख्रा बोका गराउ न।
बोका कसरी गराउँछ थाहा छैन कि।